ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन साधनपाद सूत्र 20। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः। यस सूत्रले योग दर्शनमा द्रष्टा आत्मा र दृश्यमात्र अनुभव गरिने वस्तु बीचको सम्बन्धको मूल भावलाई प्रकट गर्छ। यहाँ पतञ्जलि भन्छन् कि द्रष्टा अर्थात् आत्मा स्वतः शुद्ध छ, अविनाशी र निर्दोष, तर यस शुद्ध आत्माले पनि अनुभव गरिने वस्तुहरू दृश्य मात्रलाई अलग दृष्टिले देख्छ, अर्थात् तिनीहरूमा उत्पन्न हुने प्रत्यय, अनुभव, मानसिक छवि वा धारणामा मात्र देख्छ। सारांशमा यो सूत्रले चेतावनी दिन्छ कि आत्मा र वस्तुहरूबीचको भ्रम नबुझ्दा पीडा र मोह उत्पन्न हुन्छ। साधकले योग अभ्यास, ध्यान र आत्मज्ञान मार्फत आत्मा र दृश्यबीचको स्पष्ट भेद बुझेपछि मात्र मनको शान्ति र क्लेश मुक्ति सम्भव हुन्छ। शब्दार्थ। यस सूत्रमा पतञ्जलि द्रष्टा अर्थात् आत्माको वास्तविक स्वरूप स्पष्ट पार्छ। द्रष्टा स्वतन्त्र, शुद्ध, पवित्र र निर्मल चेतना स्वभावतः अपि शुद्ध हुन्छ। यस शुद्ध आत्माले आफू बाहेकका दृश्य वस्तुहरू मात्र देख्छ र तिनीहरूमा उत्पन्न प्रत्यय, भाव, अनुभूति, सम्यक ज्ञानलाई अनुभूति वा दर्शन गर्छ। सरल शब्दमा भन्नुपर्दा आत्मा निरपेक्ष, शुद्ध र अविनाशी छ, तर यसको अनुभव बाह्य संसार र वस्तुहरूको माध्यमबाट प्राप्त हुने मानसिक छविहरू अर्थात् प्रत्यय मार्फत हुन्छ। यसले साधकलाई आत्मा र वस्तुबीचको भेदनशील दृष्टिकोण विकास गर्न मार्गदर्शन गर्दछ। अर्थ, यस सूत्रले भन्छ कि द्रष्टा अर्थात् आत्मा स्वभावतः शुद्ध र निर्मल छ। यसले बाह्य संसार वा वस्तुहरूको भ्रममा आफूलाई नफसाई आफ्नो वास्तविक स्वरूप मात्र देख्छ। साथै आत्माले आफ्नो अन्तर्मनमा उत्पन्न हुने प्रत्ययहरू, भाव, अनुभूति, स्मृति वा विचारलाई पनि स्पष्ट रूपमा अनुभव गर्छ। सरल शब्दमा आत्मा शुद्धतामा अचल छ, तर उसको चेतनामा उत्पन्न मानसिक छविहरू र अनुभूतिहरूलाई उसले सजगतापूर्वक देख्न सक्छ, जसले योग अभ्यास र आत्मज्ञानको मार्गमा साधकलाई मार्गदर्शन पुर्याउँछ। भावार्थ, यस सूत्रले आत्माको वास्तविक स्वरूप र कार्य स्पष्ट पार्दछ। आत्मा स्वतः शुद्ध र निर्मल हुन्छ र केवल आफूलाई मात्र देख्छ, अर्थात् आत्मा मात्र सच्चा द्रष्टा हो। त्यसैगरी आत्माले आफ्नो ज्ञान, भाव, अनुभूति र अन्य मानसिक क्रियाहरू प्रत्यय पनि स्पष्ट रूपमा अनुभव गर्छ। यस समझदारीले साधकलाई आत्मा र मानसिक क्रियाहरू बीचको भेद बुझ्न मद्दत पुर्याउँछ, जसले भ्रम, मोह र क्लेश कम गर्न र योग मार्गमा शान्ति तथा स्पष्ट दृष्टिकोण विकास गर्न सहयोग गर्छ। उदाहरणको लागि, जब तपाईँ ध्यान गर्नुहुन्छ, तपाईँको चेतना अथवा आत्मा शुद्ध, निर्मल र अचल रहन्छ र केवल अन्तर्मनमा उत्पन्न हुने विचार, भावना, स्मृति वा अनुभूतिहरूलाई अवलोकन गर्छ। यस क्रममा आत्माले यी मानसिक प्रक्रियाहरूलाई मात्र देख्छ। ती विचार वा भावना आत्माको वास्तविक स्वरूप होइनन्। यसले साधकलाई आत्मा र मानसिक क्रियाहरूको भेद बुझ्न र मानसिक शान्ति कायम राख्न मद्दत गर्छ। प्रेरणादायी सन्देश। यस सूत्रले हामीलाई सिकाउँछ कि आत्मा स्वभावतः शुद्ध, निर्मल र अविचल हुन्छ। योगाभ्यास र आत्मचिन्तन मार्फत हामीले आफ्नो चेतनालाई यस्तो दृष्टिले अवलोकन गर्नुपर्छ जसले बाह्य संसार र अन्तर्मनमा उत्पन्न हुने विचार, भावना र अनुभूतिहरू मात्र देख्छ। आत्माले ती अनुभवहरूलाई देख्छ, तर ती आत्माको वास्तविक स्वरूप होइनन्। यस समझदारीले मनमा स्पष्टता, स्थिरता र मानसिक शान्ति ल्याउँछ र साधकलाई आत्मा र मानसिक प्रक्रिया बीचको भेद बुझ्न सहयोग पुर्याउँछ। व्यवहारिक प्रेरणा। यस सूत्रले हामीलाई सिकाउँछ कि दैनिक जीवनमा मनमा उत्पन्न हुने विचार, भावना र अनुभूतिहरू प्रत्ययलाई सजगता र स्पष्ट दृष्टिले अवलोकन गर्नुपर्छ। आफ्नो शुद्ध, निर्मल र अचल आत्माको स्वरूप बुझेर तिनमाथि नियन्त्रण कायम गर्न प्रयास गर्नुपर्छ। यस प्रक्रियामा मानसिक उल्झन, मोह र तनावलाई आत्माबाट पृथक गरेर अनुभव गर्दा मनमा स्थिरता, स्पष्टता र शान्ति आउँछ, जसले योग अभ्यास र आत्मज्ञानमा प्रगति गर्न सहयोग पुर्याउँछ। आध्यात्मिक विश्लेषण। यस सूत्रले आत्माको शुद्धता र त्यसको अवलोकन क्षमतालाई स्पष्ट पार्दछ। आत्मा अर्थात् द्रष्टा स्वभावतः निर्मल र अविचल हुन्छ र आफ्नो वास्तविक स्वरूपलाई देख्छ। आत्माले मन, विचार, भावना र अन्य प्रत्ययहरूलाई अलग राखेर अवलोकन गर्छ, जसले मानसिक प्रक्रियाहरूमा नअवलम्बिने मात्र गराउँछ। यस समझदारीले साधकलाई आत्मसाक्षात्कारमा सहयोग पुर्याउँछ, मानसिक भ्रम, चिन्ता र दुःखबाट मुक्त गराउँछ र योग मार्गमा स्थिरता, स्पष्ट दृष्टि तथा शान्ति प्राप्त गराउन मार्गदर्शन गर्छ। सारांशमा भन्नुपर्दा यस सूत्रले आत्माको वास्तविक स्वरूप संक्षेपमा प्रस्तुत गर्दछ। आत्मा शुद्ध द्रष्टा हो, अर्थात् निर्मल, अविचल र अविनाशी। यसले आफ्नो अन्तर्मनमा उत्पन्न विचार, भावना र अनुभूतिहरूलाई अवलोकन गर्छ, तर ती अनुभवहरू आत्मासँग एकरूप हुँदैनन्। यस समझदारीले साधकलाई आत्मा र मानसिक प्रक्रियाहरूको भेद बुझ्न मद्दत गर्छ र मानसिक शान्ति, स्थिरता तथा आत्मसाक्षात्कारको मार्ग खोल्छ। यो मेरो खोज अधीन हो। प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 21 अर्को भागमा। धन्यवाद।